नमस्कार अनि स्वागत गर्न चाहन्छु दर्शकबिन, म छु सरिता र तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकबिन, आज रणवीर फिल्मको गीत रिलिज भएको छ। यो फिल्म माघ 18 गतेबाट देशव्यापी रूपमा आउँदैछ। रणवीर फिल्मको तिरिमिरी तिरिमिरी तिन ताराको गीत धेरै लगानीमा गरिएको छ। 40 लाख खर्च गरिएको थियो यो गीतलाई। कलकत्ताबाट मानिसहरू ल्याएर डिजाइन गरेर यो सेट तयार गरिएको थियो। यिनै कलाकारसँग अनुभव र कसरी बनेको छ फिल्म भन्ने कुरालाई उतारेका छौँ। कृपया दर्शकबिन अन्त्यसम्म हेरेर हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
अनि गीतमा काम चाहिँ रिहर्सल गर्न नपाए पनि सेटमै गर्दा हामीले एकदम मिहिनेत गऱ्यौँ र शुभेच्छा गर्दा अनि शुभेच्छा भएर चाहिँ काम गर्दा एकदमै मजा आयो मलाई, एकदमै ट्यालेन्ट हुन्छ तपाईँहरू। Thank you so much.
अनि मलाई रणवीरमा काम गर्दा चाहिँ एकदमै धेरै खुसी लागेको छ, किनकि सबैजना एकदमै फाइनेस्ट एक्टर्सहरूसँग मैले काम गर्न पाएँ। र यो गीत आज चाहिँ तिरिमिरी तिरिमिरी तिन तारा गीत रिलिज भइरहेछ होइन, र यसमा चाहिँ काम गर्न पाउँदा, नेपाली यस्तो फोक सङहरूमा काम गर्न पाउँदा चाहिँ एकदमै खुसी लाग्दो रहेछ कि जहिले पनि एउटा पार्ट हुन पाए हुन्थ्यो भनेर मैले सोच्थेँ र आज चाहिँ मेरो साँच्चैकै इच्छा पुरा भएको छ र त्यसमा चाहिँ मलाई धेरै खुसी लाग्यो।
निर्देशकज्यूले मलाई फोन गर्नुभयो। निर्देशक कस्तो पर्नुभयो भने आजभन्दा 6 वर्ष, 5 वर्ष कि 6 वर्ष नै भइसक्यो। अब मन्जेरी भन्ने फिल्म बनाउने बेलामा उहाँसँग मेरो परिचय भएको थियो र पछि पनि मैले सबै फिल्ममा काम नगरे पनि उहाँको बारेमा चाहिँ सबै थाहा पाइरहन्थेँ, भेटघाट भइरहन्थ्यो। र अन्तिममा उहाँले ल मैले अब आफै फिल्म बनाउँदैछु, यसमा चाहिँ यो मुख्य भूमिका गरिदिनु पर्यो। मैले भने यो बुढेसकालमा गएर 70 पुग्न लागिसकेँ, अझै पनि मलाई भिलेन बनाउँदैछौ, अरू कुनै क्यारेक्टर देऊ न भन्दा होइन, अरू क्यारेक्टर चाहिँ नि सुहाउँदैन, यही क्यारेक्टर सुहाउँछ, पहिलेदेखि नै मैले सोचेको छु भनेर 2 दिनसम्म त अलि मेरो र उहाँको चाहिँ नि आर्गुमेन्ट पनि भयो। लास्टमा मैले सरेन्डर गरेँ। अब डाइरेक्टरले अब चाहिँ नि सोचिसकेको छ भने अब हाम्रो कर्तव्य हो, एउटा कलाकारको कर्तव्य हो डाइरेक्टरले सोचेको चिज निर्वाह गर्नको लागि। मैले त्यो रोल एक्सेप्ट गरेँ। सुटिङको टाइममा उहाँको चाहिँ नि अलिकति अनुभव त मलाई थियो पहिले पनि काम गरिसकेको हुनाले, तर अहिले यो चाहिँ नि ठुलो क्यानभासमा र बडा तामझामका साथ भनौँ न, जुन किसिमले चाहिँ नि अब फिल्ममा चाहिँ नि प्रोफेसनलिजमको सँगसँगै चाहिँ नि अलिकति स्टार मेटेरियल मात्र नदेखाउने कि फिल्म पनि त्यही स्ट्यान्डर्डको बनाउने भनेर उहाँले आँट्नुभयो र मलाई लाग्छ त्यही कुराले निर्माताहरूले पनि त्यसमा चाहिँ साथ दिनुभयो। हामीलाई पनि अलिकति बढी चाहिँ जोस जाँगर आयो। जाडो भए पनि चाहिँ नि पातलो कपडा लगाएर चाहिँ रात रातभरि पनि काम गरियो, आनन्द लाग्यो। अब त के छ भने यहाँहरू सँगसँगै पर्दामा ती फिल्मका सिनहरू हेरेर अझ चाहिँ नि आनन्द लिने चाहिँ प्रतीक्षारत छौँ।
अलिक ढिला सुरु भए पनि हामीलाई कुरिदिनु भएकोमा, हुन्छ नि, पेसेन्स राखिदिनु भएकोमा धन्यवाद। अनि आज हाम्रो नयाँ सङ, हाम्रो रणवीर चलचित्रको चाहिँ प्रमोसनल सङ रिलिज हुन लागिरहेको छ। हामीले यो 4 दिनमा सुट गर्यो र सेटमै गएर कति स्टेप्सहरू पनि सिकेर हुन्छ नि, भिन्न किसिमले मैले पनि आफ्नो प्रस्तुति, यस्तो किसिमको डान्स मैले स्कुलमा पनि सायद गरेको थिइनँ, तर चलचित्र क्षेत्रमा पहिलोचोटि पाइला टेक्दा नै यस्तो खालको गीतमा चाहिँ पर्फर्म गर्न पाउँदा र 4 दिन लगातार सुट गर्दाखेरि निकै रमाइलो भयो अनि एकदमै मेमोरेबल भयो। मेरो मुभी सुरुवातको जर्नी त मैले तपाईँहरूलाई पहिला पनि सेयर गरेकै थिएँ प्रेस मिटमा। अब यति मात्रै आशा छ कि तपाईँहरूले राम्रो कुराहरू लेखिदिनु हुनेछ, हाम्रो गीतको बारेमा मन पराउनु हुनेछ र हाम्रो दर्शकहरूले पनि उत्तिकै मन पराइदिनुहुन्छ। र रणवीर चलचित्र फेब्रुअरी 1मा रिलिज हुँदाखेरि चाहिँ सबैजनाको माया र साथले चाहिँ हाम्रो चलचित्र चाहिँ राम्रो ठाउँमा पुग्नेछ भन्ने आशा गर्दछु। र त्यही हो, आम नर्भस, मलाई एकदमै डर लागिरहेको छ किनभने हाम्रो चलचित्रको पहिलोचोटि चाहिँ एउटा गीत निस्किरहेछ होइन।
मैले सक्दो प्रयास गरेकी छु। नराम्रो कमेन्ट्सहरू पनि आउला, राम्रो कमेन्ट्सहरू पनि आउला, तर यसरी नै अगाडि बढ्छु भन्ने अपेक्षाको साथ चाहिँ आज यहाँ छु र मैले पनि हेरेको छैन video, so I'm really looking forward to watch it. यति भन्दै धन्यवाद दिन चाहन्छु। Thank you.
होइन, हामीले त यो यसको घोषणा गरेको सरलाई सायद मिति थाहा छ होला, सर आफैले पनि न्युज लेख्नुभयो होला, त्यो एकपालि हेर्नुभयो भने थाहा हुन्छ। किन हामी सँग जुन बेला हामीले घोषणा गरेका थियौँ त्यो बेलामा अरू चलचित्र थिएन। त्यस पछाडि साथीहरूको सायद के बाध्यता होला, कुनै व्यवस्थाले आउनुभयो होला, त्यो कुरामा उहाँहरूलाई welcome छ। त्यो कुरामा मलाई त्यति ठुलो इस्यु लाग्दैन होइन। अब उहाँहरूलाई अरू यो किन उहाँहरूलाई 11 आउनु मन लागेन, उहाँहरूको जवाब हो, त्यो मेरो जवाब होइन। किन मैले त माघ 18 हामी साउनमा हाम्रो टिमले डिसिसन गरेको कुरा हो। त्यसपछि त्यही टिममा अरू किन आउनु भन्ने कुरो त्यो प्रश्न उहाँहरूलाई गर्नुहोस्। गाँसमा ढुङ्गा भन्दा नि म त भन्छु घिउ परिरहेको छ होइन, हामी घिउ र त्यो पनि खिरसँग खाँदैछौँ। खासमा त नआउनु पर्ने हो त्यो तिनवटा चलचित्र, त्यो कुरामा म पनि सजग हो। तर किन कतिपय अवस्थामा नेपाली फिल्महरू अलि बनिरहेछन् र हलहरू हामीसँग सीमित छ र रिलिज डेटहरू पनि हामी अलिकति हप्तामा एकपटक एक हप्तामा एकपटक रिलिज हुन्छ, त्यो पनि शुक्रबार। अब फिल्ममा चाहिँ 365वटा बनिरहेछन्, हप्ता चाहिँ अब कतिवटा हुन्छ? 52वटा। भनेपछि अब त्यो एउटा मात्रै आउनु सम्भव मैले त्यति देख्दिनँ होइन। र अर्को कुरा हामीसँग जुन अरू चलचित्र आउनु भएको छ उहाँहरूको चाहिँ जनरा र हाम्रो जनरा अलिकति फरक पनि छ होइन। त्यो कुरा गर्दा हामीलाई त्यति ठुलो भनौँ न त्यसले इफेक्ट गर्ने भन्ने कुरा हुँदैन। त्यो त राम्रो पक्ष के भन्दाखेरिमा हल अझ अडियन्सको चोइस भयो नि त, तपाईँले कुन चाहिँ फिल्म हेर्ने भन्ने कुरा।
आउनु त 18 गते नै आउँछ।
18 गते नै आउँछ, ढुक्क हुनुहोस्।
आउँदाखेरि तपाईँले के के तयारी गर्नुभयो, जुन बडीहरू बनाउने भन्ने कुराहरू पनि हामीले धेरै सुनेका थियौँ, के के तयारी गर्नुभयो, कसरी आउनुभयो, एउटा प्रश्न।
पहिलो अब फर्स्ट क्वेसनबाट जान्छु सर होइन। यो फिल्मको लागि चाहिँ मैले 6 मन्थ चाहिँ जिम गरेँ अनि पर्सनल ट्रेनिङ राखेर डाइट स्ट्रिक्ट डाइट थियो, एकदम डाइट मेन्टेन गरेर त्यसपछि सुटिङ भयो। एक्सनमा मलाई एकदमै गाह्रो भयो, मैले फर्स्ट टाइम गरेको र धेरै धेरै कुराहरू यस्तो थियो कि त्यो मलाई त कति बेला त गर्न सक्छु कि सक्दिनँ जस्तो लागेको थियो, तर एउटा एक्टर भइसकेपछि उसको लाइफमा चाहिँ हरेक कुराले च्यालेन्ज नै हुन्छ र गर्दै जानुपर्छ। त्यही कुराले अगाडि बढेको ट्राई गरेको छु होइन। अनि त्यो रिहर्सल गर्दाखेरि चाहिँ मलाई एकदमै गाह्रो, त्यो त्रिशुल अनि त्यसपछि त्यो अरू इक्विपमेन्ट्सहरू थियो त्यो बोक्दाखेरि अनि त्यो त्यसमा रिहर्सल गर्दा एकदम गाह्रो भयो। त्यही हो, एकदमै नयाँ कुरा भयो अनि मेरो लागि च्यालेन्जिङ छ, ट्राई गरेको छु सर, त्यही हो।
अनि दाइ एउटा रोल छ यस्तो भनेर भन्नुभयो अरुण रेग्मीजीले। ए मलाई रमाइलो लाग्यो त्यो रोल, अलिक नेगेटिभ नेगेटिभ टाइपको रहेछ मेरो। अनि पैसाको कुरा चाहिँ अलि मिलेन, मैले धेरै भने क्यारे, उहाँले अलिक कम भन्नुभयो, बल्ल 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 गरेर मिल्यो। र सिनेमामा काम गर्दाखेरि रणवीरमा मलाई थाहा पनि थिएन को को हुनुहुन्छ भनेर। अनि त्यसपछि भिनाजु हुनुहुँदो रहेछ टिका पाडीजी, मेरो भिनाजु उहाँ। अनि त्यसपछि को त मेरो छोरी चाहिँ को भनेर सोधे। अनि शुभेच्छा खड्का भन्ने को हो, को हो उहाँ, मैले चिनेको पनि थिइनँ होइन। अनि सिनेमामा चाहिँ उहाँ चाहिँ मेरो छोरी हुनुहुन्छ, उहाँ चाहिँ मिस नेपाल इन्टरनेसनल के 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 जित्नु भएको रहेछ होइन। अनि त्यसपछि ए हो र, ल मेरै छोरी जस्तो लाग्यो भनेर मैले भनेँ। अनि सिनेमाको सुटिङमा चाहिँ हाम्रो गोविन्द सिंह भण्डारीजी डाइरेक्टर साहब हुनुहुन्छ, उहाँले ज्यादै राम्रोसँग फिल्म बनाउनु भएको रहेछ। त्यो चाहिँ म एज अ प्रोड्युसर डाइरेक्टर म आफै नेपाली फिल्ममा 26 वर्ष भयो मैले बिताएको। र गोविन्द सिंह भण्डारीजीले जति पनि काम गर्नुभएको छ हामीसँग, एकदमै राम्रो लागेको छ मलाई। एकदमै उहाँ चाहिँ एकदम माइन्युट डिटेलमा काम गर्ने मान्छे, एउटा कप पनि यसरी हटाउने कि उसरी हटाउने भन्नेमा उहाँको ध्यान जान्छ। And it was a very nice experience working with Mister Govind Singh Bhandari and with भिनाजु, with Suveksha, With Sushil and all, होइन? भर्खर आयो, यो भर्खर आइपुगेछ। It was a great experience. र मलाई के लाग्छ भने अहिले जहिले पनि हामीहरूले नेपाली फिल्महरू चाहिँ हँसी मजाक ठट्टा सट्टाको फिल्महरू हेरिरहेको छौँ। ती फिल्महरू पनि चल्नुपर्छ। तर अब यो चाहिँ एकदमै डिफ्रेन्ट जनराको फिल्म आएको छ। It's a action love story. र यो पनि हाम्रो दर्शकहरूले मन पराउनुहुन्छ भन्नेमा म आश्वस्त छु। त्यसमाथि हाम्रो भाइको यो गीत जुन रिलिज हुँदैछ, it's a super hit गीत। Thank you.